युवराज पारस थाइल्यान्डको अस्पतालमा अब मेडिकली डेथ मर्यो, तर अभिभावक नभइकन त डेथ सर्टिफिकेट दिन भएन भनेपछि परिवारहरू गए, मरिसकेको छ, 10 दिन भयो मरेको, सास फेरेको छैन, पुत्र बराबर करुणा पात्र। अब छोराको चाहिँ सास नभए पनि लास त देख्न पर्यो, लास त ल्याउन पर्यो। श्रीपाद ज्ञानेन्द्र र बडा महारानी कोमलको सवारी भयो अस्पतालमा मेडिकली डेथ घोषणा गर्नको लागि। तर छोरो 10 दिन भयो सास फेरेको छैन। छोराको गोडामा गएर चाहिँ श्रीपाद ज्ञानेन्द्रले आफ्नो छोरालाई शिरदेखि पाउ, पाउदेखि शिरसम्म हेर्दाखेरि बुढी आउँला फेरि काम्यो। मेडिकली डेथ घोषणा गर्नको फेरि बुढी आउँला काम्यो। अनि त्यहाँका डाक्टरले अरू सबैलाई बाहिर हटाएर औषधि गरी बाँच्यो भने श्रीपाद ज्ञानेन्द्र देवी देवता सिमे भूमे सबैको शक्ति लिएर गएको छ नि त। 10 दिनसम्म सास नफेरेको मेडिकली डेथ भनेर घोषणा गर्न सवारी भएको, बाउको छाया पर्न साथ त्यो छोरा कसरी बाँच्यो भने म अझै आग्रह गर्छु, डाक्टर सुन्दरमणि दीक्षितको नेतृत्वमा नेपालका मेडिकल डाक्टरहरू त्यो थाइल्यान्डको अस्पतालमा गएर जसले युवराज पारसको औषधि उपचार गरेको छ त्यो डाक्टरसँग भेटेर यो कुरो हो कि होइन, जगमानले गफै गर्यो कि साँच्चै हो, त्यो इन्क्वायरी भने यस्तो किसिमको दैवी शक्ति भने श्रीपाद ज्ञानेन्द्रमा विराजमान त्यो चाहिँ दैवी शक्ति छ।
त यसको अर्थ दैवी शक्ति हुन्छ।